नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आज भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरलाई डुम्रे बजारमा पिच गरेको दृश्य देखाउनुको सँगसँगै डुम्रे बजारमा टोटल पिच चाहिँ तपाईँको 6 लेनको हुने हो भने त्यो 6 लेन मध्येमा एकतर्फी 3 लेन गयो। त्यो 3 लेन आज भइरहेको खण्डमा त्यो 3 लेनमा पनि अब 2 लेन मात्रै हुने भयो। त्यो एक लेन चाहिँ अहिले तत्काल चाहिँ पिच नहुने भयो। त्यो किन नहुने भयो त्यो पनि म हजुर आजको भिडियोमा जानकारी गराउने छु भने र त्यो सँगसँगै हजुरलाई चाहिँ म जुन चाहिँ तपाईँको डुम्रे बजारमा पिच भएको थियो सोही दिन त्योभन्दा अलिकति थोरै अगाडि जहाँ चाहिँ तपाईँको बन्दीपुर जाने गेट छ स्याउली, त्यहाँबाट चाहिँ तपाईँको डुम्रे बजारको चाहिँ तपाईँको छेउसम्म पनि पिच भएको थियो। त्यो चाहिँ तपाईँको कति मिटर पिच भयो त्यो पनि म हजुरलाई आजको भिडियोमा जानकारी गराउने छु। र यो पिच भएसँगै यो पिच भएको ठाउँदेखि योभन्दा अगाडि नै पिच भएको ठाउँसम्मको अबको दूरी चाहिँ कति छ त्यो पनि म हजुरलाई आजको भिडियोमा जानकारी गराउने छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला र त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले भने हामी डुम्रे बजारमा छौँ, जहाँ चाहिँ तपाईँको पिच गरेको दृश्य हामीहरू देखिरहेका छौँ। डुम्रे बजारमा टोटल चाहिँ तपाईँको 6 लेनको हुने हो दुईतर्फ गरेर, तर अहिले भने यहाँ तपाईँको एकतर्फीको मात्रै पिच भइरहेको छ जुन चाहिँ तपाईँको 3 लेनको हो। र तपाईँको 3 लेनमा पनि अहिले चाहिँ तपाईँको 2 लेनको मात्रै पिच हुने हो र तपाईँको एक लेन जुन चाहिँ तपाईँको सर्भिस लेन छ त्यो चाहिँ अहिले तत्काल नहुने हो। त्यो किन नहुने हो म तपाईँहरूलाई चाहिँ एकैछिनपछि जानकारी गराउने छु। त्योभन्दा अगाडि अब भने हामी चाहिँ 2 लेनको पिचको बारेमा कुरा गर्नेछौँ। यहाँ चाहिँ तपाईँको 2 लेन चाहिँ एकैचोटि चाहिँ तपाईँको पिच हुने छैन, किन भन्दाखेरि मेसिनको साइज जुन तपाईँको पिच गर्ने हो त्यो मेसिन चाहिँ अलिकति छोटो भएको कारणले गर्दाखेरि पहिला एक लेनको पिच हुन्छ र त्यो पिच भइसकेपछि बल्ल फेरि पुनः अर्को लेनको पिच हुन्छ। अब यो पिच गर्ने मेसिनले एकचोटिमा चाहिँ तपाईँको कति मिटरसम्म चाहिँ पिच गर्न मिल्छ त भन्ने कुरा चाहिँ हामी यहाँको कर्मचारीसँग सोध्नेछौँ र एकैछिनमा हामी त्यो दृश्य पनि हजुरहरूलाई देखाउने छौँ भनेर। त्योभन्दा अगाडि हिजो भने मैले डुम्रे बजारको चाहिँ भ्लग राखेको छु, जहाँ चाहिँ तपाईँको पिच गरिरहेको अवस्थामा स्थानीय बासिन्दाहरूको भनाइ के छ कस्तो छ भनेर चाहिँ उहाँहरूसँग गरेको कुराकानीको दृश्य हामीहरूले राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको भ्लग हेर्नुहोला डुम्रे बजारको है त। र जहाँ चाहिँ उहाँहरूले भन्नुभएको थियो कि जुन चाहिँ तपाईँको पुरानो घरहरू चाहिँ तपाईँको जुन सडककै लेभलमा छ भने, तर नयाँ घरहरू भने तपाईँको पछि सडक बन्ने भएपछि चाहिँ तपाईँको सायद अलिकति माथि हुन्छ होला भनेर उहाँहरूले चाहिँ अलिकति हाइट बढाएको हुनाले चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ अहिले चाहिँ तपाईँको सडकभन्दा माथि भएको हो भनेर भन्नुभएको छ भने त्यस्तै गरी तलपट्टि साइड यानि कि राइटपट्टि साइडमा भने अब सडकभन्दा अलिकति तल भएको कारणले घरहरूको बारेमा चाहिँ अब सोही ठाउँमा चाहिँ जहिले पिच हुन्छ त्यतिखेर हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ कि तपाईँहरूको घर चाहिँ किन चाहिँ सडकभन्दा मुनि भयो भनेर। त्यति बेला चाहिँ हामी त्यो साइडमा पिच हुँदाखेरि त्यो कुरा चाहिँ गर्नेछौँ। तर अहिले भने हामी लेफ्टपट्टि साइडको कुरा गर्नेछौँ। र हिजो पिच गरेर सकिने बित्तिकै तपाईँको पानी र हाउरी ठुलो आइसकेपछि डुम्रे दमौली र तपाईँको घाँसीकुवाको बिचमा जुन किसिमको मुसे खोला छ, जहाँ चाहिँ मैले योभन्दा अगाडिको एपिसोडमा पनि हजुरलाई अपडेट गराइसकेको छु। यहाँ चाहिँ तपाईँको अलिक तत्काल चाहिँ यो असार बसन्तभन्दा अगाडि यो पहिरो चाहिँ हटाउने छैन, जस्ताको तस्तै नै रहनेछ भनेर भन्दै गर्दाखेरि सोही ठाउँमा चाहिँ तपाईँको झर्न लागेको पहिरो झरेर चाहिँ तपाईँको सडक चाहिँ ब्लक भएको थियो। तनहुँ ब्यास नगरपालिका 1 यानि कि मुसे खोलामा चाहिँ तपाईँको हिजो राति तपाईँको सडक चाहिँ अब तपाईँको अवरुद्ध भएको थियो पहिरो जान कारणले गर्दाखेरि र तपाईँको सडक खुलाउनलाई भनेर डाइभर्सन मार्फत चाहिँ तपाईँको सवारी साधन पठाउने कोसिस गर्दा पनि ठुलो गाडीहरू भने तपाईँको फसिएको थियो। तर साना सवारी साधन भने तपाईँको तालघरेबाट वैकल्पिक बाटोबाट चाहिँ पठाएको थियो। त्यसै कारणले गर्दाखेरि हजुरहरू पनि यदि यो ठाउँमा चाहिँ तपाईँको सडक अवरुद्ध भएको खण्डमा हजुर तपाईँको वैकल्पिक बाटो घाँसकुवादेखि तालघर निस्किने अथवा तालघरदेखि घाँसकुवा निस्किने बाटो प्रयोग गर्नुहोला भनेर योभन्दा अगाडि नै मैले चाहिँ सो बाटोको चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको एपिसोड 231 हेर्नुहोला, जहाँ चाहिँ मैले तपाईँको घाँसकुवादेखि तालघर निस्किने अथवा तालघरदेखि घाँसकुवा निस्किने वैकल्पिक बाटोको जस्ताको तस्तै कति पनि कट नगरिकन भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने सो एपिसोड हेर्नुहोला। र सेक्सन ए कि योभन्दा अगाडि नै मैले दमौलीदेखि जामुनेसम्म चाहिँ अब तत्काल चाहिँ पिच नहुने भनेर चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छ त्यो पनि हेर्नुहोला। र सँगसँगै आँबुखैनी खरे खोलादेखि डुम्रेसम्मको पनि तत्काल चाहिँ पिच नहुने ठाउँहरू पनि को पनि अपडेट भिडियो राखेको छु, त्यो पनि हेर्नुहोला। र अब चाँडै नै म डुम्रेदेखि दमौलीसम्म चाहिँ अब तपाईँको असार महिनाभन्दा अगाडि चाहिँ कुन ठाउँमा चाहिँ तत्काल चाहिँ पिच हुँदैन त्यो पनि भिडियो बनाउन गइरहेको छु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। अहिले भने हामी डुम्रे बजारमा पिच गरेको दृश्य हेरिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको एकतर्फी लेनको चाहिँ तपाईँको बिचको लेनमा चाहिँ तपाईँको पिच भइरहेको छ, यानि कि तपाईँको अब सर्भिस लेन यानि कि छेउको लेन भने तत्काल चाहिँ पिच नहुने भएको छ। त्यो किन नहुने हो म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु।
र सँगसँगै यो पिच बिचको लेन भ्याइसकेपछि फेरि पुनः डिभाइडरको साइडमा चाहिँ तपाईँको पिच हुनेछ। र यो डुम्रे बजारमा पिच हुनुभन्दा अगाडि यानि कि सोही दिन नै बन्दीपुर जाने गेटदेखि तपाईँको डुम्रेतर्फ चाहिँ तपाईँको पिच भइसकेको छ। त्यो चाहिँ तपाईँको कति मिटर पिच भयो र त्यस्तै गरी अब डुम्रे बजारमा चाहिँ कति मिटरको पिच हुने हो र त्यस्तै गरी यो डुम्रे बजार सर्भिस लेनमा चाहिँ किन तत्काल चाहिँ पिच नहुने हो भनेर हामी यहाँको कर्मचारीसँग कुराकानी गरेको दृश्य अब राख्नेछौँ। त्यसपछि फेरि हामी हजुरलाई चाहिँ पूर्ण रूपमा डिटेलमा चाहिँ फेरि जानकारी गराउनेछु। त्योभन्दा अगाडि उहाँसँग गरेको कुराकानीको यो छोटो क्लिप हेरौँ है त। नमस्कार है, ए तार टाँगेर आउनु त।
ए 460 मिटर भ्याइयो।
ए हजुर, उताको भइसक्यो, यताको अब कति मिटर हो?
पर्सि उता 2 दिन गरेर 1200 मिटर, यताको 460।
460 भयो है।
हजुर, 460 आज भ्याइयो।
अनि त्यहाँ त 2 लेनको होला है। अनि यहाँ चाहिँ तपाईँको यो 3 लेनको त यहाँ के छ, यो किन यो राखेको यो?
यो यस्तो हो, अब एकै लाइनले मोटरले भेटेन, हाम्रो यो त्यो मिसिनले भेटेन होइन।
ए मिसिनले एकचोटि कति मिटर हान्ने त्यो मिसिनले?
एकचोटिमा 9 मिटर 30 सेन्टीसम्म हान्छ, किनभने यो त 10 मिटर 75 सेन्टी छ, 10.75 छ, भेटेन होइन।
6 मिटर? 9? ए 9 मिटर। ए हजुर हजुर हजुर, यो पुरै आजै हुन्छ, आजै भ्याउँछ यो?
अब एक लेयर हान्ने यो होइन, एक लेयर हानेपछि अनि अर्को लेयरमा सकिन्छ यो। हजुर, आजै भ्याइन्छ। त्यो चाहिँ त्यसमा चाहिँ डबल आउँदैन, त्यसमा चाहिँ उयो भनौँ न
हजुर, एक 4 सेन्टी मात्रै आउनु त्यहाँ चाहिँ ओइलको लास्ट
वेलिङ कसो मात्रै आउँछ त्यसमा, किनभने त्यो एक्स्ट्रा ऊ हो नि त, त्यसमा त खासै गाडी दौडिँदैन सर्भिस लेनको लागि।
त्यो चाहिँ सर्भिस लेन भयो होइन, मार्केटको लागि।
हजुर, सर्भिस लेनको त्यति हो।
त्यो चाहिँ कति मिटरको हो त्यो?
त्यो लगभग मेरो विचारमा 7 मिटरभन्दा बढी छ।
7, यो चाहिँ टोटल 23 मिटरको हो। अनि कति मिटरको हुन्छ टोटल यो?
टोटल है म 11 मिटर, 11 मिटर, लगभग 18, 18.5 मिटर छ।
18.5?
18 मिटरभन्दा कम छैन, बढी छ,
ए 18 मिटर। अनि आज यो कति मिटरको पिच हुने हो सर आज?
बढी छ। आज हाम्रो यो दुई सय कति म अहिले भनिदिइहाल्छु अहिले भर्खर।
ए हुन्छ ल, ठिकै छ। अहिले चाहिँ हामी यो डुम्रे बजारमा छ र यो चाहिँ तपाईँको बन्दीपुर जाने चोक पनि हो र तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँको पिच सुरु भएको छ भने र त्यस्तै गरी पिचमा त्यहाँ गएर टुङ्गिने छ। र तपाईँको यहाँ चाहिँ तपाईँको यो 2 लेनको चाहिँ आज पिच हुन्छ र एकैचोटिमा मिसिनले नभेट्ने कारणले गर्दाखेरि दुई पटक गरेर चाहिँ यहाँ तपाईँको पिच हुन लागेको छ भने र उतापट्टिको जुन छ त्यो चाहिँ तपाईँको वेरिङ लेयरमा चाहिँ तपाईँको पिच हुनेछ। हजुर,
285 मिटर, 285 मिटर।
285 हो त्यो, 460।
हजुर, 400 आज भ्याइयो, आज भ्याइन्छ यो, आज आरामै
ए ल ठिक छ। आज ल आरामै हुनुहुन्छ? जे आज चाहिँ अलिक टाइम लाग्ने भयो, दुईचोटि गरेर है, भ्याउनु त भ्याइन्छ आज है।
भ्याइन्छ नि। सर गइहाल्यो। अब यो भर्खर 2 बजे छ होइन, तपाईँको 4 बजीभित्र सकिन्छ यो, भ्याइन्छ।
ए हस् हस्, धन्यवाद। उहाँसँग गरिएको कुराकानीमा पो हजुरले थाहा पाइहाल्नुभयो कि योभन्दा अगाडि तपाईँको बन्दीपुर जाने जुन किसिमको गेट छ स्याउलीमा, त्यो गेटदेखि तपाईँको डुम्रेतर्फ पिच भइसकेको छ र पिचको लेन्थ भने 400 मिटर रह्यो, 460 मिटर रहेको छ। तर पिच भने लेफ्ट साइड हो कि राइटपट्टि साइड हो र त्यस्तै गरी पिच कहाँनिर आएर टुङ्गिएको छ त्यो पनि म हजुरलाई चाहिँ अन्तिममा देखाउने छु। र त्यसपछि यो डुम्रे बजारमा पिच भइसकेपछि यो डुम्रे बजारको पिच र योभन्दा अगाडि आबु खैरेनीतर्फ चाहिँ तपाईँको जुन किसिमको ठुलढुङ्गासम्म पिच भइसकेको छ त्योसम्म चाहिँ तपाईँको कति ग्याप छ त्यो पनि म हजुरलाई देखाउने छु। र यो डुम्रे बजारमा भने पिच भने तपाईँको यहाँ 3 लेनको हुने र 3 लेनमा चाहिँ तपाईँको अहिले 2 लेन मात्रै पिच हुने र पिचको लेन्थ पनि उहाँले भनिसक्नुभएको छ 285 मिटर। र त्यस्तै गरी एकतर्फी 3 लेनको सडकमा चाहिँ 2 लेनको पिच हुँदै गर्दाखेरि 1 लेन भने तपाईँको पिच नहुने भएको छ। यानि कि तपाईँको 2 लेनको पिचको थिकनेस भने 10 सेन्टीको हुनेछ टोटल भने, सर्भिस लेनको थिकनेस भने जम्मा 4 सेन्टीको मात्रै हुनेछ। भनेको मतलब चाहिँ अब यो पिच बादे पनि जुन दिन चाहिँ तपाईँको फाइनल पिच हुन्छ नि त्यो फाइनल पिच हुँदाखेरिको जुन 4 सेन्टीको मोटाइ छ त्यो 4 सेन्टीको पिच मात्रै तपाईँको सर्भिस लेनमा हुने भयो। अहिले यो डुम्रे बजारमा एकतर्फमा 3 लेनको पिच हुनुपर्नेमा अहिले 2 लेनको पिच मात्रै हुँदै गर्दाखेरि यो मिसिनको साइजको कारणले गर्दाखेरि अहिले एकैचोटि चाहिँ तपाईँको 2 लेनको पिच गर्न नमिलेको कारणले गर्दाखेरि अहिले भने तपाईँको बिच भागमा चाहिँ पिच हुँदै आएर यहाँनिर आएर टुङ्गिएको छ। र अब यहाँ आएर टुङ्गिसकेपछि अब अर्को लेनको लागि चाहिँ पिच गर्नको लागि फेरि मेसिन चाहिँ फेरि जहाँ चाहिँ यो पिच स्टार्ट भएको त्यहीँबाट चाहिँ फेरि अर्को लेनमा चाहिँ पिच सुरु हुनेछ। त्यो पनि म हजुरलाई एकैछिनपछि देखाउँछु। र त्यस्तै गरी उहाँहरूले भनाइअनुसार चाहिँ यो मेसिनले एकपटकमा 10.75 मिटर चाहिँ पिच गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो। हजुरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु योभन्दा अगाडिको भिडियोहरूमा लाइक कमेन्ट गरिदिनु भएकोमा र हजुर योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई म आजको भिडियोमा पनि दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ विष्णु शर्मा सरले लेख्नु भएको छ कि यो असार साउन भदौमा चाहिँ पानी परेको बेलामा पिच हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। यो असार साउन भदौमा चाहिँ तपाईँको पिच हुन्छ यदि पानी परेको छैन भने है त। पानी परेको बेला जुन कुनै बेला पनि पिच हुँदैन, तर पानी परेको छैन भने जुन बेला पनि पिच हुन्छ, तर पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ त्यो भने पुरा हुनु परेको हुनु पर्यो। तर यति भन्दै गर्दाखेरि योभन्दा अगाडि नै मैले आबु खैनी खरे खोलादेखि डुम्रेसम्म चाहिँ यो ठाउँमा चाहिँ तपाईँको असार मसान्तभन्दा अगाडि पिच हुँदैन भनेर भनेको छु। र त्यस्तै गरी अर्को एपिसोडमा फेरि दमौलीदेखि जामुनीसम्म चाहिँ यो ठाउँमा चाहिँ तपाईँको असार मसान्तभन्दा अगाडि पिच हुँदैन भनेर भनेको छु। त्यस्तै गरी अब चार्नेमा डुम्रेदेखि दमौलीसम्म पनि यो ठाउँमा चाहिँ तपाईँको यो झरीभन्दा अगाडि पिच हुने छैन भनेर म एपिसोड बनाउन गइरहेको छु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला है त। र त्यो ठाउँमा चाहिँ यो झरीभन्दा अगाडि पिच नहुनु कारण के होला भनेर हजुरलाई चाहिँ जिज्ञासा आएको छ भने कृपया योभन्दा अगाडिको एपिसोड हेर्नु होला र त्यसै गरी योभन्दा अब आउने एपिसोड पनि हेर्न नभुल्नु होला है त। सेक्सन ए र त्यस्तै गरी सेक्सन बीको कुरा गर्नुपर्दा धेरै ठाउँहरूमा चाहिँ तपाईँको पिच हुनुभन्दा अगाडिको जुन किसिमको प्रोसेसहरू छ त्यो पुरा नभएको कारणले गर्दाखेरि सेक्सन बीमा भने झनै धेरै ठाउँहरूमा यो झरीभन्दा अगाडि पिच नहुने भएको छ। अहिले पनि हजुर देख्न सक्नुहुन्छ यहाँ आएर तपाईँको पिच टुङ्ग्याएको छ भने अब फेरि अर्को लेनको लागि चाहिँ पिच गर्नको यो जुन किसिमको मेसिन छ त्यो फेरि अब यो पिच जहाँबाट सुरु भएको त्यही ठाउँमा लिएर गएर फेरि अब अर्को लेनको पिच सुरु हुन्छ, त्यो पनि म हजुरलाई देखाउनेछु। कृपया भिडियोलाई चाहिँ कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सरले लेख्नु भएको छ कि कति पनि कट नगरिकन सेक्सन बीको चाहिँ तपाईँको काम नभएको ठाउँको जामुनदेखि कोत्रेसम्मको अनकट भिडियो ल्याउनु होला भनेर भन्नुभएको छ। पक्कै पनि प्रतीक्षा गर्नु होला हजुरले पनि, जस्तै म जामुनदेखि कोत्रेसम्मको अनकट भिडियो लिएर आउँछु। कमेन्ट गर्नुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी कमेन्टहरू यति धेरै आएको छ कि जुनको चाहिँ कमेन्टको अर्थ चाहिँ एउटै रहेको कारणले गर्दा मैले उहाँहरूको नाम चाहिँ मेन्सन गरेन। उहाँहरूको भनाइ चाहिँ के रहेको छ भने तपाईँको अलिक सेक्सन ए र सेक्सन बीमा चाहिँ तपाईँको कति किलोमिटर पिच भयो र त्यस्तै गरी तपाईँको यो फाइनल पिच हो कि होइन र त्यस्तै गरी चाहिँ अहिलेसम्म चाहिँ कति मिटर पिच भयो भन्ने चाहिँ उहाँहरूको भनाइरहेको गर्दाखेरि म होलसेलमा चाहिँ उहाँहरूको कमेन्टको चाहिँ रिप्लाई दिने गरी चाहिँ म जानकारी गराउन चाहन्छु कि अहिलेसम्म पृथ्वी राजमार्गको मुगली पोखरा सडक विस्तार कार्य अन्तर्गत पूर्वी र पश्चिम खण्डमा तीव्रताका साथ काम भइरहेको छ र त्यस्तै गरी पूर्वी खण्ड अन्तर्गत 41.7 किलोमिटर मध्ये 23 किलोमिटर चाहिँ 4 लेनको र त्यस्तै गरी 8 किलोमिटर चाहिँ तपाईँको 2 लेनको सडक पिच भइसकेको छ भने तनहुँको आबुखैनी, डुम्रे, ब्यास र म्याग्दे खण्डका विभिन्न स्थानमा पिच गरिएको आयोजनाको पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभएको थियो। उहाँका अनुसार यस खण्डमा 60% भन्दा बढी कार्य प्रगति भइसकेको छ भनेर उहाँले भन्नुभएको छ भने वैशाख 2 गतेदेखि 155 दिन म्याद थप गरिएको थपिएको म्यादभित्र सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य अघि बढाएका छौँ भनेर इन्जिनियर पाण्डेले भन्नुभएको छ। कोरोनाको समयमा निर्माण प्रभावित भएकोले सम्झौता अनुरूप काम सम्पन्न नभएपछि सरकारबाट म्याद थप गरेको उहाँले हामीहरूलाई जानकारी गराउनु भएको छ भने उहाँको अनुसार पूर्वी खण्डमा 13वटा पक्की पुल निर्माण सम्पन्न भएको छ भने दमौली, डुम्रे र आबुखैनीको क्षेत्रमा 3वटा ठुला पुलको काम भइरहेको भनेर उहाँले हामीलाई थप जानकारी गराउनु भएको छ। मुगली पोखरा सडक विस्तारलाई पूर्वी र पश्चिम खण्डमा विभाजन गरी कामलाई तीव्रता दिएको पनि आयोजना कार्यालयले जनाउनु भएको छ। पश्चिम खण्डको 38.88 किलोमिटर सडक निर्माण भइरहेको भन्दै हालसम्म 25% कार्य प्रगति भएको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी गराउनु भएको छ र उहाँको अनुसार 15 किलोमिटरमा 2 लेनको सडक पिच भइसकेको छ भने राजमार्ग अन्तर्गत पश्चिम खण्डको जामुनीबाट पोखराको सेती पुलसम्म 12 पुलमध्ये 11 निर्माण भइसकेको उहाँले जानकारी गराउनु भएको छ। पश्चिम खण्डमा करिब 2200 विद्युतका खम्बा हटाउने छ भने हालसम्म राजमार्गको दायाँ बायाँ रहेका 50% भन्दा बढी पोल हटाएर काम भइरहेको छ इन्जिनियरले बताउनु भयो। र उहाँको अनुसार तनहुँ खण्डको खैन्डारबाट कोत्रेको वारीसम्म र त्यस्तै गरी काशीको कोत्रेको पारीबाट तल्लो गौनगढसम्म पोल हटाउने कामहरू भइरहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। हजुरले अगाडि पनि देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको अर्को लेनको पनि पिच सुरु भइसकेको छ। योभन्दा अगाडि बिचको लेनको पनि पिच यहीँबाट सुरु भएको थियो भने अब भने अर्को लेनको पिच पनि सुरु भइसकेको छ भने यो बिचको पिच जहाँ गएर टुङ्गिने हो यो पिचको लेन पनि तपाईँको त्यहीँ गएर टुङ्गिने हो। र यो पहिलो पटक चाहिँ सेक्सन एमा यानि कि मुगली पोखरा सडक खण्डको पूर्वी खण्डमा पहिलो पटक डुम्रे बजारमा तपाईँको एकै दिनमा भने तपाईँको 2 लेनको पिच भएको छ। र त्यस्तै गरी पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 285 मिटर हुन आउँछ भने त्यस्तै गरी यो पिचको चाहिँ तपाईँको चौडाइको कुरा गर्नुपर्दाखेरि लगभग 18 मिटर भनेर चाहिँ उहाँले भन्नुभएको छ भने त्यस्तै गरी यहाँ चाहिँ तपाईँको टोटल 3 लेनमा एक लेनको भने पिच भएको छैन, किनभने यो चाहिँ फाइनल पिच मात्रै हुने हो, सर्भिस लेन जुन चाहिँ तपाईँको 4 सेन्टीको आउँछ। र त्यस्तै गरी यहाँ चाहिँ अहिले 6 सेन्टीको पिच भएको छ, यो माथि फेरि 4 सेन्टीको फाइनल पिच आउँछ। अब नि म हजुरलाई योभन्दा अगाडि यानि कि डुम्रे बजार पिच हुनुभन्दा अगाडि बन्दीपुर जाने ठाउँमा चाहिँ पिच भएको थियो, जुन चाहिँ तपाईँको 460 मिटर पिच भएको थियो, तर कुन साइडमा हो र त्यस्तै गरी त्यो पिच जहाँ आएर टुङ्गिएको थियो, टुङ्गिएको ठाउँदेखि यो डुम्रे बजारमा पिच भएको ग्याप चाहिँ कति छ र त्यस्तै गरी यो डुम्रे बजारमा चाहिँ तपाईँको पिच भइसकेपछि अब ठुलढुङ्गासम्मको ग्याप कति छ त्यो पनि म हजुरलाई चाहिँ देखाउने छु भने त्यस्तै गरी योभन्दा अगाडि हजुरले गर्नुभयो केही कमेन्टको रिप्लाई मैले अगाडि नै दिइसकेँ भने अब बाँकी कमेन्टको रिप्लाई भने म हजुरलाई अर्को एपिसोडमा दिनेछु। र यो डुम्रे बजारमा पिच हुनुभन्दा अगाडि बन्दीपुर जाने जुन किसिमको स्याउलीमा पिच भएको थियो, अब भने हामी सोही ठाउँमा जानेछु है त। अहिले भने हामी स्याउलीमा छौँ र त्यस्तै गरी लेफ्टपट्टि साइडबाट चाहिँ बन्दीपुर जाने हो भने त्यस्तै गरी हामी सिधा स्ट्रेट गयो भने चाहिँ तमोलीतर्फ जाने हो भने यो ठाउँदेखि झन्डै 200 मिटरमा चाहिँ नालाको पुल छ, त्यसपछि भने पुरा पिच छ झन्डै 6 किलोमिटर छिर्कनेसम्म। तर अब भने हामी डुम्रेतर्फ फर्किनेछौँ, किनभने डुम्रे बजार पिच हुनुभन्दा अगाडि पहिला चाहिँ तपाईँको यहाँ चाहिँ पिच भएको थियो, जहाँ चाहिँ तपाईँको पिच भने यहाँबाट सुरु भएको थियो भने अब यो पिच चाहिँ कहाँनिर गएर टुङ्गिएको छ त्यो पनि हामीहरू हेर्दै जानेछौँ। र पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 460 मिटर रहेको छ भने मुगलिन तर्फबाट पिच भने तपाईँको लेफ्टपट्टि साइडमा भएको छ र यो भने अब डुम्रे तर्फबाट जानेछौँ। र त्यसरी यो डुम्रे बजारमा जुन चाहिँ पिच भएको थियो त्यो डुम्रे बजारको पिचदेखि यो पिच जहाँ चाहिँ टुङ्गिएको छ त्यसको ग्याप पनि हामीहरू हेर्नेछौँ है त। स्याउलीको बन्दीपुर जाने जुन किसिमको चोक छ त्यहाँबाट पिच सुरु भएर यहाँ आएर टुङ्गिएको थियो भने अब यहाँदेखि फेरि डुम्रे बजारसम्म चाहिँ पिच छैन। यो पिच नभएको प्रमुख कारण भने यहाँनिर तपाईँको कलभर्ट भएको कारण र त्यस्तै गरी माथिबाट चाहिँ पहिरो आउन सक्ने भएको कारणले गर्दाखेरि यहाँ भने अहिले तत्काल चाहिँ पिच भएको छैन। र त्यस्तै गरी अब पिचको डिस्टेन्सको कुरा गर्नुपर्दा लगभग झन्डै 200 मिटरको हाराहारीमा छ। र तपाईँको यहाँनिर अगाडिपट्टि देख्न जहाँ चाहिँ तपाईँको कलभर्ट चाहिँ निर्माण भइरहेको छ, एकपट्टि यानि कि लेफ्ट साइडमा चाहिँ कलभर्ट रेडी भइसक्यो भने अब राइटपट्टि साइडमा चाहिँ कलभर्ट बनाउँदै गरेको अवस्था छ। र त्यस्तै गरी पिच भने यहाँबाट फेरि सुरु भएको थियो डुम्रे बजारमा। र पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 285 मिटर रहेको छ डुम्रे बजारमा दुई लेनको पिचको लेन्थ भन्ने। र त्यस्तै गरी यो डुम्रे बजारको पिच जहाँ टुङ्गेको छ त्यसपछि चाहिँ ठुलढुङ्गामा गएर पिच सुरु भएको छ, त्यो ग्याप पनि म हजुरलाई चाहिँ देखाउन चाहन्छु र त्यसपछि म भिडियो एन्ड गर्न चाहन्छु। र त्यस्तै गरी अहिले नै म हजुर चाहिँ जानकारी गर्न चाहेँ, डुम्रे बजारमा भएको यो पिचदेखि ठुलढुङ्गासम्म भएको पिचको ग्याप भने 450 मिटरको हाराहारीमा रहेको छ। र त्यस्तै गरी यो जुन किसिमको ग्याप छ यहाँ पिच नहुनुको प्रमुख कारण भनेको चाहिँ तपाईँको यहाँ चाहिँ ढिस्को चाहिँ फुटाउँदै गरिरहेको कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ तत्काल चाहिँ काम नभएको। हजुरलाई चाहिँ आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय र साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।